उद्घाटनमा बेलुन पड्किँदा अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर घाइते।
म आयोजकको तर्फबाट अनुरोध गर्दछु, सानो एउटा केही चोट लागेको छ मेयर साहबलाई, हामी जति सक्दो चाँडो इमर्जेन्सी हस्पिटल लाँदैछौँ।
पोखरा भ्रमण वर्षको उद्घाटन गर्ने क्रममा आगोको लप्का लागेर अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। पोखरा रङ्गशालामा भइरहेको कार्यक्रममा बेलुन उडाएर उद्घाटन गर्ने क्रममा उक्त घटना भएको हो। इलेक्ट्रिक स्विच थिचेर बेलुन उडाउने क्रममा फुटेको र आगोको लप्काले लागेर मेयर आचार्य र अर्थमन्त्री पौडेलको गाला जलेको स्रोतले जनाएको छ। उनीहरू दुवैलाई उपचारका लागि अस्पताल लगिएको छ। पर्यटन मन्त्री बद्री पाण्डे र गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको उपस्थितिमा अहिले उद्घाटन कार्यक्रम भइरहेको छ। सन् 2025मा पोखरामा 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित पोखरा महानगरले पर्यटन वर्ष मनाउन लागेको हो।
यो समस्या भयो। हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछौँ। यहाँहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज यहाँहरूलाई धैर्य धारण गरिदिनु हुनको लागि म आयोजकको तर्फबाट अनुरोध गर्दछु। सानो एउटा केही चोट लागेको छ मेयर साहबलाई, हामी जति सक्दो चाँडो इमर्जेन्सी हस्पिटल लाँदैछौँ। प्रमुख अतिथि ज्यू लगायत सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई विज्ञान र प्रविधिको शताब्दी हो। अहिले एआईले धेरै फड्को मारिरहेको बेलामा हामी कम्तीमा प्रविधिमा जानुपर्छ र यो अब यहाँले ठाउँ ठाउँबाट यसको प्रज्वलन भएको देखिरहनु भएको छ। स्विच अन भइसकेको छ, जोरदार ताली। त्यहाँ पानस माथि उठिराखेको छ र बन्यो। ताली, ताली, जोरदार तालीका साथ। त्यहाँ क्यामेरामा साथीहरू भएको कारणले देख्नु भएन होला, तर यो हुँदैछ। र त्यसपछि हामी अर्को एउटा काम पनि गर्दैछौँ। यो खास गरिकन पोखरा भ्रमण वर्ष 2025 को हामी लोगो अनावरण गर्दैछौँ र यसलाई पनि स्विच अन गरेर लेखिएको छ। यो हामी एकैछिन यहाँ प्राविधिक कारणले।